मनसुनी प्रभावका कारण आज पनि देशका विभिन्न भागमा वर्षा भइरहेको छ। हाल कोशी र बागमती प्रदेशका धेरै स्थानमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गण्डकीका 1-2 र बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। विभागका अनुसार आज दिउँसो देशैभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। राति देशैभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा पनि भारी वर्षाको सम्भावना छ। यसैबीच रूपन्देहीको तिनाउ र चितवनको नारायणी नदी जलाधार क्षेत्रमा अत्याधिक वर्षा हुँदा नदी तटीय क्षेत्रमा जोखिम बढेको छ। चितवनको कल्याणपुरमा 128.2 मिलिमिटर, शक्तिपुरमा 95.8 मिलिमिटर, रूपन्देहीको भवानीपुरमा 95.6 मिलिमिटर र तिलोत्तमामा 89.2 मिलिमिटर वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै बाढी पूर्वानुमान महाशाखाले रूपन्देहीको तिनाउ र चितवनको नारायणी नदी जलाधार क्षेत्रका साना ठूला नदीहरूमा जोखिम रहेको भन्दै रेडअलर्ट जारी गरेको छ। चितवनमा भारी वर्षा भएको छ। चितवनको कल्याणपुर, माडी वर्षा मापन केन्द्र र आसपासमा पछिल्लो 3 घण्टामा भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार थप वर्षा हुन सक्ने देखिएको छ। उता रूपन्देहीमा भारी वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पछिल्लो 3 घण्टामा रूपन्देहीको भैरहवा र तिलोत्तमा वर्षा मापन केन्द्र र आसपासमा भारी वर्षा भएको छ। थप वर्षा हुन सक्ने सम्भावना रहेको विभागले जनाएको छ। रोहिणी नदी र तिनाउ नदीमा बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा वर्षा गराउने बादल विकसित भएको छ। बादल पूर्वबाट पश्चिमतिर सरिरहेको छ। त्यसको असरले आज देशभर नै वर्षा भइरहेको हो। त्यसको प्रभाव क्षेत्रमा मध्यमदेखि भारी वर्षा भएको छ। कतिपय स्थानमा अति भारी वर्षा रेकर्ड भएको हो। वर्षाका कारण बाढी र पहिरोको जोखिम भएकाले पहिरो गइरहने नारायणगढ मुगलिन सडक खण्डमा उच्च सतर्कता अपनाउन मौसमविदले सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्धरका अनुसार मनसुन न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ भए पनि बंगालको खाडीमा विकसित चक्रवातको बाहिरी घेराका बादल तथा तिब्बततर्फबाट पनि बादल नेपालमा आएकाले वर्षा भइरहेको छ। एउटा चक्रवात अरेबियन सीबाट पश्चिमतिर गइसकेको छ, तर बंगालको खाडीमा बनेको डिप्रेसन जमिनभित्र छिरे पनि त्यसको सबैभन्दा बाहिरी घेराको बादल नेपालसम्म आएको छ, मौसमविद मानन्धरले भनिन्। चीनतिरबाट पनि ट्रिगर भएर आइराखेको छ, त्यसैले बादल बन्ने र वर्षा हुने प्रणाली अनुकूल भएर पानी परेको अवस्था छ। मनसुनी वायु पूर्वबाट पश्चिमतिर बहने भएकाले अहिले विकसित भएको वर्षा गराउने बादल पनि पश्चिमतिर सरिरहेको छ। उनका अनुसार आज दिनभरि नै पानी पर्ने, एकछिन रोकिने र फेरि पानी पर्ने अवस्था हुनेछ। आज दिउँसो र रातिमा पनि वर्षाको सम्भावना छ। भोलि सोमबार भने आजको तुलनामा कम वर्षा हुने पूर्वानुमान छ।